भनेको छ। क्वान्टम नम्बर भनेको के हो भने याद गर त, सबभन्दा सुरुमा हामीले एटमिक स्ट्रक्चर पढिरहेछौँ। यो हाम्रो के हो? एटमको सबैभन्दा भित्रको भाग हो। यसलाई हामीले के भन्छौँ? न्युक्लियस भन्छौँ। याद गर, अब यो न्युक्लियसलाई के गरेको हुन्छ? यसरी अर्बिटले घेरेर बसेको हुन्छ, हो कि होइन? न्युक्लियसलाई जहिले पनि इनर्जी लेभल अर्थात् के गर्छ? अर्बिटले यसरी घेरेर राख्छ। यसरी के हुन्छ भन त? अर्बिटले घेरेर राखेको हुन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यहाँ के छ? इलेक्ट्रोन छ। यहाँ के छ त? इलेक्ट्रोनहरू छ। यहाँ इलेक्ट्रोन छ, इलेक्ट्रोन छ। यो न्युक्लियसमा त प्रोटोन र के हुन्छ? न्युट्रोन हुन्छ। अब याद गर, क्वान्टम नम्बर भनेको के हो भने यो एटममा त इलेक्ट्रोन छ। एटममा भएको इलेक्ट्रोनलाई डिफाइन गर्नको लागि युज हुने चारवटा नम्बर अफ सेटलाई हामीले के भन्ने हो? क्वान्टम नम्बर भन्ने हो। याद गर, मैले के भनेको छु? एटममा भएको इलेक्ट्रोनलाई कम्प्लिटली डिफाइन गर्नको लागि युज हुने चारवटा नम्बरको सेटलाई हामीले के भन्छौँ? क्वान्टम नम्बर भन्छौँ। क्वान्टम नम्बरलाई कसरी डिफाइन गर्ने हेर है त। क्वान्टम नम्बरलाई कसरी डिफाइन गर्ने त्यही कुरा सिकाउँछु पहिला। क्वान्टम नम्बर भनेको सेट अफ, क्वान्टम नम्बर भनेको याद गर, set of four number, set of four number used to define an electron in an electron in an atom completely, in an atom completely called as quantum number. याद गर, called as मैले के लेखेँ? क्वान्टम नम्बर भनेर लेखेँ। क्वान्टम नम्बर भनेको के रहेछ? एटममा भएको इलेक्ट्रोनलाई कम्प्लिट डिफाइन गर्ने चारवटा नम्बरको सेट रहेछ। त्यसलाई नै हामीले के भन्छौँ? क्वान्टम नम्बर भन्छौँ। अब हेर है, यो क्वान्टम नम्बरलाई हामीले क्लासिफिकेसन गर्न सक्छौँ। क्वान्टम नम्बर कति किसिमको हुन्छ न त? चार किसिमको हुन्छ। याद गर, क्वान्टम नम्बर के हुन्छ भने चार किसिमको हुन्छ। त्यो के के हो थाहा छ? त्यो के के मलाई बताउन सक्छौ? एउटा प्रिन्सिपल क्वान्टम नम्बर हो, अर्को भनेको हाम्रो के हो त? एउटा principal quantum number, azimuthal quantum number, याद गर म्याग्नेटिक क्वान्टम नम्बर, अर्को भनेको हाम्रो के हो? Spin quantum number. याद गर, एउटा के रहेछ? प्रिन्सिपल, एउटा भनेको याद गर प्रिन्सिपल क्वान्टम नम्बर हो। Principal quantum number, principal quantum number. अर्को भनेको azimuthal quantum number, azimuthal quantum number, azimuthal quantum number. अर्को पनि याद गर्नुपर्छ तिमीहरूले, magnetic quantum number, magnetic quantum number, magnetic quantum number. अर्को भनेको याद गर स्पिन क्वान्टम नम्बर। अर्को भनेको के रहेछ? Spin quantum number, spin quantum number. याद गर है, स्पिन क्वान्टम नम्बर भनेको छु मैले। अब यहाँ तिमीलाई बुझाउँदैछु। प्रिन्सिपल क्वान्टम नम्बरलाई स्मल एनले के गरिन्छ? रिप्रेजेन्टेसन गरिन्छ। स्मल एनले रिप्रेजेन्टेसन गरिन्छ। एजिमुथल क्वान्टम नम्बरलाई स्मल एलले के गरिन्छ? रिप्रेजेन्टेसन गरिन्छ। स्मल एलले रिप्रेजेन्टेसन गरिन्छ। म्याग्नेटिक क्वान्टम नम्बरलाई स्मल एमले के गरिन्छ? स्मल एमले के गरिन्छ? रिप्रेजेन्टेसन गरिन्छ। अनि याद गर, अर्को भनेको हाम्रो के छ? स्पिन क्वान्टम नम्बरलाई स्मल एसले के गरिन्छ? रिप्रेजेन्टेसन गरिन्छ। स्मल एसले के गरिन्छ न त? स्मल एसले रिप्रेजेन्टेसन गरिन्छ। यति कुरा चाहिँ हामीले जान्नै पर्यो। अब मैले तिमीलाई वान बाई वान के गर्न खोज्दैछु, सिकाउन खोज्दैछु। प्रिन्सिपल क्वान्टम नम्बर भनेर लेखेँ। प्रिन्सिपल क्वान्टम नम्बर भनेर लेखेँ मैले यहाँ। प्रिन्सिपल क्वान्टम नम्बर भनेर लेखेँ। अब हेर त, यो प्रिन्सिपल क्वान्टम नम्बर जुन छ नि, principal quantum number which was given by Bohr's. यो प्रिन्सिपल क्वान्टम नम्बर कसले दिएको भन त? प्रिन्सिपल क्वान्टम नम्बर कसले दिएको? Principal quantum number which was given by Bohr's. कसले दिएको रहेछ भन त? बोर्सले दिएको। Bohr's and denoted by, and मैले के लेखेँ? Denoted by and denoted by small n. Small n ले के गरिन्छ? रिप्रेजेन्टेसन गरिन्छ। अब याद गर त, यो प्रिन्सिपल क्वान्टम नम्बर जुन छ यसले केसको इन्फर्मेसन दिन्छ थाहा छ? याद गर, यो भनेको हाम्रो के हो? न्युक्लियस हो। यो भनेको हाम्रो न्युक्लियस हो। न्युक्लियसलाई के गरेको छ? यसरी इनर्जी लेभलले घेरेर राखेको छ। यहाँ के छ? इलेक्ट्रोन छ। यो भनेको न्युक्लियसमा प्रोटोन र न्युट्रोन हुन्छ। अब याद गर, यहाँ त के हुन्छ न त? यहाँ पनि अर्को याद गर, अरू पनि हाम्रो के हुन्छ? यहाँ टन्नै सेलहरू हुन्छ, इलेक्ट्रोनहरू हुन्छ र। ओके, हेर त, यहाँ बाहिर पनि मैले के गर्न सक्छु? यसरी सेल बनाउन सक्छु। यहाँ पनि के छ? इलेक्ट्रोन छ र। अब यो प्रिन्सिपल क्वान्टम नम्बरले के गर्छ थाहा छ? इलेक्ट्रोन र न्युक्लियसको एभरेज डिस्टेन्स दिने काम गर्छ। यसले के गर्छ? याद गर त, याद गर, यसले के गर्छ न त? प्रिन्सिपल क्वान्टम नम्बरले के गर्छ मलाई बताउन सक्छौ? खै त भनेको प्रिन्सिपल क्वान्टम नम्बरले याद गर इलेक्ट्रोन र न्युक्लियसको एभरेज डिस्टेन्स दिने काम गर्छ। याद गर है त, मैले के छु, यो हाम्रो जुन प्रिन्सिपल क्वान्टम नम्बर छ, प्रिन्सिपल क्वान्टम नम्बरले याद गर न्युक्लियस र इलेक्ट्रोनको एभरेज डिस्टेन्सको बारेमा के गर्छ? इन्फर्मेसन दिने काम गर्छ। मैले के लेख्न सक्छु भने this number, question एकैछिनमा हामी सल्भ गरौँला। This number gives the average distance of electron, average distance of electron, average distance of electron from the nucleus, from the nucleus लेखे। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यसले के गर्छ भने याद गर्दा यो सेलहरूलाई त हामीले के भन्छ भने त यो त इनर्जी लेभल पनि हो नि त। यसलाई हामीले अर्बिट भने पनि हुन्छ, यसलाई हामीले सेल भने पनि हुन्छ, इनर्जी लेभल भने पनि हुन्छ। भनेपछि यो प्रिन्सिपल क्वान्टम नम्बरले अर्बिट अर्थात् सेलको बारेमा पनि के गर्छ? डिस्क्राइब गर्छ। मैले के लेख्न सक्छु भने it describes the orbit, it describes the orbit. Orbit भने पनि हुन्छ, हामीले के भने पनि हुन्छ, सेल भने पनि हुन्छ, हामीले के भने पनि हुन्छ, इनर्जी लेभल भने पनि हुन्छ। के भने पनि हुन्छ? इनर्जी लेभल भने पनि हुन्छ, इनर्जी लेभल भने पनि हुन्छ। अब याद गरे त, जस्तै मैले यदि एन को भ्यालु के लेखेँ? 0 लेखेँ। याद गर, एन को भ्यालु मैले 0 लेखेँ, 0 त हुँदैन, एन को भ्यालु 1 लेखेँ, 2 लेखेँ, 3 लेखेँ, 4 लेखेँ। यदि एन को भ्यालु 1 छ भने त्यसमा के छ? के सेल भनेर थाहा हुन्छ। 2 छ भने एल सेल हो, एम सेल हो, N cell and so on. यहाँसम्म त मजाले बुझ्या छ होला। अब तिमीले याद गर्न पर्यो, यो त नम्बर अफ सेल हो नि त, यो त सबै हाम्रो के अरे नम्बर अफ सेल हो। जस्तै नम्बर अफ सब सेललाई कसले रिप्रेजेन्टेसन गरिन्छ भन त? Number of sub cell, number of मैले के लेखेँ यहाँ?
Number of subshell in nth orbit in मैले के लेखेँ? इन nth orbit भन्यो भने, इन nth orbit भन्यो भने के हुन्छ? N हुन्छ। अब हामीले यसमा के याद गर्नु पर्यो भने number of orbital for the given value of n। याद गर, नम्बर अफ अर्बाइटल निकाल्नको लागि नम्बर अफ अर्बाइटल भनेको केसँग इक्वल हुन्छ? N स्क्वायरसँग इक्वल हुन्छ। मैले यहाँ के लेखेँ भने नम्बर अफ अर्बाइटल, याद गर यो पोइन्टलाई, नम्बर अफ अर्बाइटल जुन छ नि, number of orbital for given value of n, given value of n, n को भ्यालु दिएको छ भने नम्बर अफ अर्बाइटल भनेको n square हुन्छ। नम्बर अफ अर्बाइटल दिएको छ भने याद गर, नम्बर अफ अर्बाइटल याद गर, n को भ्यालु दिएको छ भने, n को भ्यालु दिएको छ भने नम्बर अफ अर्बाइटल के हुन्छ? N square हुन्छ। अब याद गर, maximum number of electron in the principal quantum number, principal quantum नम्बरमा म्याक्सिमम इलेक्ट्रोन कति हुन्छ थाहा छ? 2n square हुन्छ। हेर है त, यो पनि बहुत इम्पोर्टेन्ट पोइन्ट मैले यहाँ लेख्दैछु। हेर, बहुत इम्पोर्टेन्ट पोइन्ट मैले यहाँ लेखाउन खोज्दैछु, बहुत इम्पोर्टेन्ट पोइन्ट है, बहुत इम्पोर्टेन्ट पोइन्ट भनेको छु मैले यहाँ लेख्दैछु। म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन भनेर लेखेँ मैले। Maximum number of electron in n, n भनेको प्रिन्सिपल क्वान्टम नम्बर हो। N भनेको के हो रे? प्रिन्सिपल क्वान्टम नम्बर, याद गर, प्रिन्सिपल याद गर क्वान्टम नम्बर, प्रिन्सिपल मैले के लेखेँ? Principal quantum number, principal quantum number is given by, principal quantum number is given by, मैले यहाँ के लेख्छु? 2n square लेख्छु। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? जान्न पर्यो। यसमा हामीले याद गर्नुपर्ने जम्मा दुई तिनवटा कुरा छ क्या। प्रिन्सिपल क्वान्टम नम्बरले याद गर इलेक्ट्रोन र याद गर इलेक्ट्रोन र याद गर न्युक्लियसको एभरेज डिस्टेन्सको बारेमा जानकारी दिन्छ। यसले अर्बिट सेल अर्थात् इनर्जी लेभलको के गर्छ? एक्सप्लेन गर्छ। अब याद गर, n को भ्यालु दिएको छ भने नम्बर अफ अर्बाइटल भनेको कति हुन्छ? N square हुन्छ। यो याद गर्नु पर्यो। र म्याक्सिमम इलेक्ट्रोन प्रिन्सिपल क्वान्टम नम्बरमा म्याक्सिमम इलेक्ट्रोन कति हुन्छ भनेर सोध्यो भने 2n square हुन्छ भन्ने। यहाँसम्म बुझ्यौ? यहाँसम्म मजाले बुझेको नि यस भन प्लिज। यहाँसम्म मजाले बुझेको छ नि यस भन प्लिज। अनि अगाडि बढ्दैछु म। ओके, अब हेर एजिमुथल क्वान्टम नम्बर, पहिला एजिमुथल क्वान्टम नम्बर सिकाउँछु, अनि त्यहाँदेखि पछि हामी के गरौँला, एक दुईवटा क्वेसन सल्भ गरौँला। मैले के लेखेँ भने एजिमुथल क्वान्टम नम्बर भनेर लेखेँ। एजिमुथल क्वान्टम नम्बर भनेर लेखेँ मैले यहाँ। एजिमुथल क्वान्टम नम्बर भनेर लेखेँ। Azimuthal quantum number, azimuthal quantum नम्बरलाई हामीले के पनि भन्न सक्छौँ थाहा छ? सेकेन्डरी क्वान्टम नम्बर पनि भन्न सक्छौँ। यसलाई हामीले के पनि भन्न सक्छौँ रे? सेकेन्डरी क्वान्टम नम्बर मात्रै पनि भन्न सक्छौँ। यसलाई हामीले अर्बाइटल एङ्गुलर के भन्न पनि सक्छौँ? Orbital angular momentum quantum number पनि भन्न सक्छौँ। मोमेन्टम क्वान्टम नम्बर पनि भन्न सक्छौँ। यो कुरा हामीले याद गर्नु पर्यो। याद गर, this azimuthal quantum number can be denoted by, it can be, मैले के लेख्न सक्छु न त? It can be, यसलाई कसले डिनोट गर्छ न त? यसलाई हेर्दा स्मल एनले के हेर्दा स्मल एलले के गर्छ? डिनोट गर्छ है। एजिमुथल क्वान्टम नम्बरलाई हामीले स्मल एलले के गर्छौँ? रिप्रेजेन्टेसन गर्छौँ।
स्मल एलले के गर्छौँ? रिप्रेजेन्टेसन गर्छौँ। यसले के गर्छ थाहा छ? It denotes the सबसेलको डिनोट्स गर्छ। It denotes the subshell. यसले सबसेलको के गर्छ? डिनोट्स गर्छ। यसले सबसेलको के गर्छ? हेर्दा सब इनर्जी लेभल अर्थात् सब लेभल भनौँ न, अझ सब लेभल। यो सब लेभललाई मैले के पनि भन्न सक्छु भने अर्बाइटल। यसले अर्बाइटलको डिनोट गर्छ। यसले अर्बाइटलको डिनोट गर्छ। अर्बाइटल भनेको एसपिडिएफ भने हो, एसपिडिएफ भने हो। याद गर, यसले के गर्छ? It determines the shape of orbital. Main याद गर, it determines the shape of orbital. It determines the shape of orbital. यसले के गर्छ त? It determines the, मैले के लेखेँ? Shape of orbital भनेर लेखेँ। हेर त, it determines the, मैले के लेखेँ? Shape of orbital. यसले अर्बाइटलको सेपको बारेमा के गर्छ? डिटरमाइन गर्छ। अर्बाइटलको सेप निकाल्न सहयोग गर्छ। र अनि याद गर, it also determines the energy associated with the angular momentum of the electron. अझ हेर त, अर्को पनि मैले के लेख्न सक्छु भने यसमै जोड्दै मैले एन्ड इनर्जी, एन्ड मैले के लेखेँ? Energy associated with the and energy associated with the, याद गर, angular momentum of electron, with the angular momentum of electron. याद गर है त, यसले अर्बाइटलको डिनोट गर्छ। एजिमुथल क्वान्टम नम्बरले अर्बाइटलको डिनोट गर्छ। एजिमुथल क्वान्टम नम्बरले सेप अफ अर्बाइटलको डिटरमाइन गर्छ। र याद गर, यो एङ्गुलर मोमेन्टमले, यो हेर त, एजिमुथल क्वान्टम नम्बरले इलेक्ट्रोनको एङ्गुलर मोमेन्टमको बारेमा पनि जानकारी दिन्छ। इलेक्ट्रोनको एङ्गुलर मोमेन्टमको बारेमा पनि के गर्छ? जानकारी दिन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो। जुन कुनै हालतमा पनि हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो। र अब अर्को कुरा सिकाउन खोज्दैछु। अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु। अर्बाइटल भनेको के हो रे? एसपिडिएफ हो कि होइन? अर्बाइटल भनेको के हो रे? एसपिडिएफ हो नि है। ओके, एस अर्बाइटलको सेप कस्तो हुन्छ? एस अर्बाइटलको सेप कस्तो हुन्छ? पी अर्बाइटलको सेप कस्तो हुन्छ? डी अर्बाइटलको सेप कस्तो हुन्छ? याद गर, एफ अर्बाइटलको सेप कस्तो हुन्छ होला? एफ अर्बाइटलको सेप कस्तो हुन्छ? एस फर हेर त spherical, S for S orbital, S for spherical. यसको सेप के हुन्छ? स्पेरिकल हुन्छ। पी को सेप के हुन्छ? डम्बेल हुन्छ। के हुन्छ न त? ओके, डम्बेल हुन्छ, डम्बेल हुन्छ। डी को के हुन्छ? डबल डम्बेल हुन्छ। के हुन्छ न त? डबल डम्बेल हुन्छ, डबल डम्बेल, डबल डम्बेल हुन्छ। याद गर, याद गर, एफ को के हुन्छ? कम्प्लिकेटेड हुन्छ। ओके, कम्प्लिकेटेड, कम्प्लिकेटेड, कम्प्लिकेटेड हुन्छ। यति कुरा के गर्नु पर्यो? तिमीले याद गर्नु पर्यो। यदि तिमीलाई एन को भ्यालु दिएको छ भने for the given value of n, for the given value of n, हेर त, यदि हामीलाई के गरेको छ? एन को भ्यालु दिएको छ, प्रिन्सिपल क्वान्टम नम्बरको भ्यालु दिएको छ भने एजिमुथल क्वान्टम नम्बर, याद गर मैले के लेखेँ यहाँ? Azimuthal quantum number, azimuthal, याद गर, azimuthal quantum number, Azimuthal quantum number have the value ranges from, have the value यसरी लेखे सर्टकटमा, have the value ranges from 0 to 0 to n minus 1। यदि हामीलाई n को भ्यालु दिएको छ भने, यदि हामीलाई हेर त n भनेको प्रिन्सिपल क्वान्टम नम्बर दिएको छ भने azimuthal quantum number may have the value ranges from 0 to n minus 1 हो। याद गर, अब यहाँबाट आउने इच भ्यालुले डिफ्रेन्ट सबसेलको के गर्छ भन त रिप्रेजेन्टेसन गर्छ। यहाँबाट आउने हेर त इच भ्यालुले डिफ्रेन्ट के गर्छ भन त सबसेलको रिप्रेजेन्टेसन गर्छ। सपोज तिमीले के कुरा याद गर्न पर्यो भने यदि n को भ्यालु 1 दिएको छ, सपोज मानौ मैले के लेखेँ फर, यदि n को भ्यालु के दिएको छ 1 दिएको छ भने अब हेर त यसमा n minus 1 कति हुन्छ होला, यसमा n minus 1 कति हुन्छ होला मलाई बताइदिनु त। यसमा n minus 1 कति हुन्छ होला? N minus 1 भनेको हेर त यहाँ n minus 1 equal to 0, अर्थात् यहाँ l को भ्यालु कति आयो, l को भ्यालु कति आयो 0 आयो। बुझ्यौ होइन? जस्तै n को भ्यालु 2 दिएको छ भने मैले के लेख्न सक्छु n minus 2 equal to, मैले के लेख्छु यहाँ n minus 2 equal to कति हुन्छ भन त n minus 1 है 2 भएछ यहाँ n minus 1 equal to मैले 0 लेख्छु। याद गर यहाँबाट l को भ्यालु कति आयो, एउटा 0 त आउने भइहाल्यो, अर्को कति आउने भन त, अर्को कति आउने भयो 1 आउने भयो, 0 र 1 आउने भयो। याद गर यदि l को भ्यालु 0 आएको छ भने हेर त त्यो के हो भने त s subshell हो। त्यो भनेको हाम्रो के हो रे s subshell हो, s के हो सबसेल हो। यो याद गर्नु पर्यो, s subshell, s subshell. याद गर है, l को भ्यालु 0 आउने बित्तिकै त्यो के हो रे s subshell हो, s subshell हो। याद गर है। अनि l को भ्यालु 1 आएको छ भने p subshell हो, के न त के हो त p subshell हो, p subshell हो। अब हेर त p subshell हो, यसमा हामी कन्फ्युजन नहुने, यसमा हामी कन्फ्युजन नहुने। जस्तै यदि n को भ्यालु 3 दिएको छ भने याद गर त हाम्रो n minus 1 equal to के हुन्छ न त n minus 1 equal to के हुन्छ, n minus 1 equal to कति हुन्छ 2 हुन्छ नि, माथि 1 हो है। हेर त तिमीहरूले कसैले पनि देखेनौ क्या, यहाँ चाहिँ भ्यालु कति आउँछ 1 आउँछ होइन र। ओके, अब हेर त n, अब एकचोटि याद गर, n को भ्यालु हेर त यहाँ हाम्रो n minus 1 equal to 2 आयो। अब याद गर है, l को भ्यालु कति कति हुने भयो त, अब l को भ्यालु भनेको 0 1 र 2 हुने भयो। हेर त 0 1 2 हुने भयो। यसमा रेन्ज 0 1 2 भन्ने बित्तिकै अब यसमा के हुने भयो d subshell हुने भयो। यसमा के हुने भयो d subshell हुने भएर d subshell हुने भयो, d subshell हुने भयो। अब यसमा र जस्तै n को भ्यालु 4 लेख्यो भने n minus 1 equal to 3 हुन्छ। L को भ्यालु कति हुने भयो यहाँ 0 लाई पनि हामीले काउन्ट गर्नु पर्यो, 0 1 2 3 भने यो भनेको हाम्रो के हो थाहा छ F subshell हो। यो भनेको हाम्रो के रहेछ F subshell हो। यो भनेको हाम्रो के हो F subshell हो। यो याद गर्नु पर्यो। हेर है त यहाँ यो भ्यालु निकालेको बुझेको छ बुझेको छैन, फेरि नबुझ्ला र बर्बाद पर्ला नि। हेर मैले के भनेको छु एजिमुथल क्वान्टम नम्बर भनेको L हो। एजिमुथल क्वान्टम नम्बरको भ्यालु मैले के भन्छ भनेको छु 0 to n minus 1 हुन्छ भनेको छु। 0 त सबैको लागि हुने भइहाल्यो नि, हो कि होइन? यति हामीले याद गर्नु पर्यो। अब हेर है त मैले सर्टकटमा के लेख्न सक्छु भने इन सर्ट, तिमीलाई समराइज होस् भनेर मात्र मैले यसरी लेख्दैछु हेर, in short value of L भ्यालु अफ एल, याद गर, भ्यालु अफ एल यदि मैले के लेखेँ 0 1 2 3 छ भने सिम्बोल अफ सबसेल के हुन्छ होला? Symbol of subshell, symbol of subshell के हुन्छ? एस पी डी एफ। के हुन्छ भने त एस पी डी एफ हुन्छ। अब याद गर है त, यसमा हामीले याद गर्न पर्ने कुरा के छ भने इनर्जी अफ सबसेल, सबैभन्दा धेरै इनर्जी कसको हुन्छ भन त? इनर्जी अफ सबसेल, सबैभन्दा धेरै इनर्जी कसको हुन्छ? इनर्जी अफ सबसेल भनेको छ नि अर्डर लेख्दाखेरि इनर्जी अफ सबसेलमा सबसे धेरै इनर्जी भनेको केसको हुन्छ? एफ को हुन्छ, त्योपछि डी को हुन्छ, त्योपछि पी को हुन्छ, त्योपछि एस को हुन्छ। भनेपछि मैले के लेखेँ? डिक्रिजिङ अर्डर लेखेँ, एस पी, सरी मैले के लेखेँ? इन्क्रिजिङ अर्डर लेखेँ, एस पी डी, मैले के लेखेँ? एफ लेखेँ। अब याद गर, यसमा म्याक्सिमम इलेक्ट्रोन कति हुन्छ? Maximum number of electron in subshell, याद गर, maximum number of electron in a subshell, in a मैले के लेखेँ? सबसेल, इन अ सबसेल अर्थात् सब लेभल, एउटै कुरा है। In a sub level, sub level अर्थात् सबसेल भन्यो भने कति हुन्छ थाहा छ? ओके, 2 into 2L plus कति हुन्छ? 1 हुन्छ। यिनीहरूको म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन हेर, म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन हेर। अब तिमीले यहाँ के याद गर्नुपर्छ भने एस सबसेलको के हुन्छ न त? एफ सबसेलमा म्याक्सिमम कतिवटा इलेक्ट्रोन हुन्छ? दुईटा इलेक्ट्रोन हुन्छ। मैले के लेखेँ भने दस मैले के लेखेँ? एस सबसेल दस, मैले के लेखेँ? दस एस सबसेल दस, मैले के लेखेँ? S subshell can have मैले के लेखेँ? At the maximum two electron, at the maximum two electron। कसरी आएको रहेछ त बुझिहाल्यौ। पी को म्याक्सिमम इलेक्ट्रोन कति हुन्छ? 6 हुन्छ। डी को म्याक्सिमम इलेक्ट्रोन कति हुन्छ? 10 हुन्छ। अनि याद गर, एफ को इलेक्ट्रोन कति हुन्छ? 14 हुन्छ। यो त हामीलाई थाहा छ नि, के थाहा छैन? म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन निकाल्ने फर्मुला त हामीलाई थाहा छैन हैन र? म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन निकाल्ने फर्मुला हाम्रो के हो भन त? 2 into मैले के लेखेँ? 2L plus 2L plus 1 लेखेँ क्या। अब हेर, याद गर, L equal to 0 लेखे, L equal to 0 लेखे, L equal to 1 लेखे, L equal to 2 लेखे, L equal to 3 लेखे भने हेर है त, L को भ्यालु 0 छ नि त्यो S orbital हो, हेर त त्यो P orbital हो, त्यो D orbital हो, त्यो F orbital हो। S को याद गर, L को भ्यालु 0 छ भने त्यो S orbital हो, L को भ्यालु 1 छ भने त्यो P orbital हो, L को भ्यालु 2 छ भने त्यो D orbital हो, र L को भ्यालु 3 छ भने के हो? त्यो F orbital हो। अब फर्मुला सेट गर न, 2 मैले के लेखेँ? 2 into 0 plus 1 equal to 2 आइहाल्यो नि। 2 into मैले के लेखेँ? 2 into 1 plus 2 into 1 plus 1 equal to कति हुन्छ? 6 हुन्छ। याद गर, 2 मैले के लेख्छु यहाँ? 2 into याद गर 2 प्लस 1 लेख्यो भने कति आउँछ? ओके 10 आउँछ। क्यालकुलेट गर्न सकिहाल्छौ। 2 into 3 plus 1, बुझ्यौ? म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन कसरी निकालेको रहेछ बुझ्यौ कि बुझेनौ? बुझ्यौ भने यस भन, बुझेन नि म फेरि रिपिट गरिहाल्छु। बुझिरहेछ? Very good. अब अर्को याद गर, प्रिन्सिपल क्वान्टम नम्बर र एजिमुथल क्वान्टम नम्बर याद गर, can never have identical numerical value. Sir maximum त एफ को हुन्छ, हो नि त, म्याक्सिमम एफ को हुन्छ हैन र? हेर त म्याक्सिमम केसको हुन्छ? एफ को हुन्छ, याद गर्नु पर्यो, यसमा पनि कन्फ्युजन नहुने। यो त एस सबसेलको लागि पो भने त, एस सबसेलको लागि म्याक्सिमम दुईटा इलेक्ट्रोन, याद गर। पी सबसेलको लागि 6वटा इलेक्ट्रोन, याद गर। डी को लागि 10वटा इलेक्ट्रोन, याद गर। एस को लागि के हो? 14वटा इलेक्ट्रोन। एस सबसेल भन्नु एस लेभल भन्नु एउटै कुरा, एसपीडीएफ लाई भनेको थियो, बुझ्यौ? सबसेल भनेको एसपीडीएफ हो। अब याद गर, अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। अब हेर है त, प्रिन्सिपल क्वान्टम नम्बर मैले यहाँ के लेखेँ? प्रिन्सिपल क्वान्टम नम्बर एन्ड याद गर, principal quantum number and azimuthal quantum number, principal quantum number and मैले के लेखेँ यहाँ? Azimuthal quantum number. Principal quantum number र एजिमुथल क्वान्टम नम्बरको आइडेन्टिकल न्युमेरिकल भ्यालु हुँदैन। याद गर, can never have identical, can never have identical numerical value, identical numerical value भनेर लेखेँ। यो कुरा पनि के गर्नु पर्यो तिमीले याद गर्नु पर्यो। अब यसमा है त, अब बहुत इम्पोर्टेन्ट अर्को कुरा सिकाउन खोज्दैछु, decreasing order of screening effect भनेर लेखेँ। Decreasing order of याद गर, decreasing order of screening effect भनेर लेखेँ। Decreasing order of screening effect अर्थात् सिल्डिङ इफेक्ट भनेको हो। ओके, अब हेर त, डिक्रिजिङ अर्डर भनेको छ, decreasing order of screening effect सबैभन्दा धेरै हेर त स्क्रिनिङ अर्थात् सिल्डिङ इफेक्ट एस को हुन्छ, त्यो पछाडि पी को हुन्छ, त्यो पछाडि केसको हुन्छ? एफ को हुन्छ। यसमा पनि हामी कन्फ्युजन नहुने, बुझेको छौ नि यसमा प्लिज? हामीलाई मेन चाहिने भनेको के रहेछ भने त यही अर्डर चाहिने रहेछ। हामीलाई यता मेन चाहिने भनेको यो अर्डर हो, मेन चाहिने यो अर्डर हो, यसमा हामी कन्फ्युजन नहुने। अब हेर त, इन्क्रिजिङ इनर्जी लेभल के हुन्छ? यो इन्क्रिजिङ इनर्जी लेभल पनि यो पनि याद गर्नु पर्यो हामीले, यो पनि हामीले याद गर्नु पर्यो प्लिज, यो पनि हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यहाँसम्म बुझेको छ भने यस भन प्लिज। कन्फ्युजन छ? कन्फ्युजन छैन। ओके, अब यहाँबाट हामीलाई कस्तो क्वेसन सोध्न सक्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा है त। यहाँबाट कस्तो क्वेसन सोध्न सक्छ त्यसको बारेमा मैले तिमीलाई के गर्न खोज्दैछु, यहाँ जानकारी दिन खोज्दैछु। एउटा क्वेसन प्र्याक्टिस गर्ने हो, पहिला क्वेसन प्र्याक्टिस गरौँ है त, पहिला क्वेसन प्र्याक्टिस गरौँ। ओके, अर्को कुरा याद गर, अर्को कुरा यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु। हामीले एङ्गुलर मोमेन्टमको कुरा त गरेनौँ कि क्या गरेछौँ? यहाँ एङ्गुलर मोमेन्टमको कुरा गरेछौँ हामीले यहाँ? छैन है। ओके, याद गर, मैले के लेखेँ भने स्पेसल पोइन्ट भनेर लेखेँ। हामीलाई एक्जाममा सोध्ने नै यहीँबाट हो क्या, यहीँबाट हो। मैले के लेखेँ भने स्पेसल पोइन्टमा के लेख्न जाँदैछु भने यसले केसको रिप्रेजेन्टेसन पनि गर्छ न त, अर्बाइटल एङ्गुलर मोमेन्टमको रिप्रेजेन्टेसन पनि गर्छ। मैले के लेखेँ भने it represents the, याद गर, it represents the orbital, it represents the orbital angular momentum, angular momentum of angular याद गर, it represents the orbital angular momentum of electron है। मोमेन्टम अफ के भन त? इलेक्ट्रोन। हेर त, which is given by अर्थात् which is equal to, which is याद गर, equal to। अब यो केसँग इक्वल हुन्छ थाहा छ? मैले फर्मुला लेख्दैछु हेर, याद गर त, रुट ओभर, याद गर के होला फर्मुला? कसैलाई थाहा छ फर्मुला भन प्लिज। ओके, फर्मुला थाहा छैन। ल मैले के लेखेँ भने एल, अब हेर त एङ्गुलर मोमेन्टम पढिरहेको छ भने एल प्लस हाम्रो के हुने भन त 1 भन्ने भइहाल्यो। अर्को भनेको याद गर एच पाई 2 पाई, यो चाहिँ हाम्रो के बाहिर है, यो चाहिँ हाम्रो बाहिर र एच पाई 2 पाई, यो चाहिँ हाम्रो के हो बाहिर, यो चाहिँ हाम्रो के हो बाहिर, यो याद गर्नु पर्यो हामीले। बुझ, यति चाहिँ हामीले के गर्नु पर्यो, याद गर्नै पर्यो र जसरी पनि याद गर्नै पर्यो जुन कुनै हालतमा पनि। हेर जस्तै अब हेर त यसको लागि तिमीले के याद गर्नु पर्यो, एउटा क्वेसनबाट सल्भ गर न, एउटा क्वेसनबाट सल्भ गरौँ है त। मैले के लेखेँ नि, find orbital angular momentum, orbital angular momentum, orbital angular, याद गर, angular momentum of an electron in 3p subshell, 3p subshell, 3p मैले के लेखेँ यहाँ सबसेल भनेर लेखेँ। अब यसमा हेर त 3p मैले के भने यहाँ सबसेल भने। अब यहाँ तिमीले याद गर्नुपर्ने हुन्छ यहाँ, जस्तै SPDF मा याद गर, SPDF मा L को भ्यालु कति हुन्छ भन त, L को भ्यालु कति हुन्छ, एसमा L को भ्यालु कति हुन्छ 0, P को 1, 2, 3 हुन्छ। यो कुरा याद गर्नु पर्यो। अब हामीलाई क्वेसनमा के छ, 3p सबसेलमा भएको, ओके 3p सबसेलमा भएको इलेक्ट्रोनको अर्बिटल एङ्गुलर मोमेन्टम पत्ता लगाइदे भनेको छ, हो कि होइन? क्वेसन त बुझ्यौ नि। अब हेर त यहाँ मैले 3p लेखेँ, 3p लेखेको छ नि अगाडिको न्युमेरिकल भ्यालु भनेको, अगाडिको याद गर हाम्रो के हो त, अगाडिको न्युमेरिकल भ्यालु भनेको प्रिन्सिपल क्वान्टम नम्बर हो। एन को भ्यालु यहाँ के आउने भयो, 3 आउने भयो। अब याद गर पी अर्बिटल भनेको छ, पी अर्बिटल भनेको छ भने पीमा त के हुन्छ, एल को भ्यालु कति हुन्छ, 1 हुन्छ नि होइन र? पीमा त एल को भ्यालु कति हुन्छ, 1 हुन्छ। त्यसो मैले यहाँ के लेखेँ, एल को भ्यालु मैले यहाँ के लेखेँ, 1 लेखेँ। एल को भ्यालु मैले के लेखेँ, 1 लेखेँ। अब हामीले के गर्नुपर्ने छ, अर्बिटल एङ्गुलर मोमेन्टम निकाल्नु पर्ने छ। अर्बिटल एङ्गुलर मोमेन्टम निकाल्ने फर्मुला के हो? अर्बिटल एङ्गुलर मोमेन्टम निकाल्ने फर्मुला के हो भन त, हेर त एल मैले के लेख्छु यहाँ, L plus 1, L plus 1, L plus 1 यसरी लेखेर हेर है त। अब एकचोटि हेर है त, इन्टु हाम्रो के पनि हुन्छ भने चाहिँ मैले एच बाई 2 पाई पनि हुन्छ भनेको छु। जस्तै मैले के गरेँ, यो एच बाई 2 पाईलाई अगाडि लेखेँ, एच बाई यो 2 पाईलाई मैले के लेखेँ, अगाडि लेखेँ, इन्टु अब हेर एलको भ्यालु कति हुन्छ यहाँ, पी अर्बिटलको सोधेको छ नि, पी अर्बिटलको सोधेको छ नि, एलको भ्यालु कति हुन्छ, एलको भ्यालु कति हुन्छ, 1 राख्ने। हेर त मैले के लेख्छु, 1 प्लस 1, याद गर है। अब यहाँबाट हाम्रो कति आउने भयो, H by 2 pi into के हुन्छ न त, इन्टु के हुन्छ, 1 प्लस 1 2 भयो। ओके हाम्रो कति हुन्छ न त, यहाँबाट 2 मात्रै आयो क्या, रुट ओभर कति आयो, 2 आयो, हो कि होइन? कन्फ्युजन छ? कन्फ्युजन छ या छैन? बुझिन्छ होइन? निकाल्ने तरिका बुझिन्छ होइन?
कसैलाई कन्फ्युजन भएको छ यहाँ? कसैलाई कन्फ्युजन भएको छ? भएको छैन है। कति सजिलै तरिकाले सिकाइदिएको छु। सबसेललाई सब लेभल पनि भनिन्छ, सब इनर्जी लेभल पनि भनिन्छ। तिमीलाई जे सजिलो लाग्छ त्यही लेख प्लिज। तिमीलाई के गर्छौ, जे सजिलो लाग्छ तिमीले के गर्ने हो त्यही लेख्ने हो। अब यहाँसँग रिलेटेड हामीलाई एक्जाममा कस्तो क्वेसन आउन सक्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा है। त्यो चाहिँ के हो, मेन इम्पोर्टेन्ट कुरा हो। जस्तै हामीलाई एक्जाममा क्वेसन कसरी सोध्छ भने, एक्जाममा क्वेसन कसरी सोध्छ भने याद गर, मैले एउटा लेखेँ एजिमुथल क्वान्टम नम्बर। अहिले अगाडिको स्लाइड एकैछिनमा देखाउँछु है, मैले एकैछिनमा देखाउने छु। मैले के लेखेँ यहाँ? Azimuthal quantum number, azimuthal quantum number याद गर is related to, azimuthal quantum number is related to, azimuthal quantum number is related to, option A मा लेखेँ मैले साइज, अप्सन ए मा लेखेँ मैले साइज, अप्सन बी मा लेखेँ मैले सेप, अप्सन सी मा मैले लेख्दैछु ओरिएन्टेसन, अप्सन सी मा मैले के लेखेँ यहाँ? ओरिएन्टेसन लेखेँ, ओरिएन्टेसन। ओके, अप्सन डी मा लेखेँ मैले, अप्सन डी मा लेखेँ मैले स्पिन भनेर लेखेँ। अब यता एजिमुथल क्वान्टम नम्बर भनेको छ, माथि के लेखेको छ? एजिमुथल क्वान्टम नम्बर ले केसको डिटरमाइन गर्छ भनेको छ? सेपको डिटरमाइन गर्छ भनेको छ। केसको डिटरमाइन गर्छ भनेको छ? सेपको डिटरमाइन गर्छ भनेको छ। डाउट नै छैन, सिधै जाने, एन्सर केसमा दस्काइदिने? ओके, अप्सन बी यता सेप, सेपमा हामीले के गर्ने? एन्सर स्टिक गर्ने हो, बुझ्यौ? सेपमा हामीले के गर्ने हो? एन्सर स्टिक गर्ने हो। यसमा पनि हामी कोही पनि कन्फ्युजन हुँदैन भने, कन्फ्युजन हुने ठाउँ नै छैन नि, कन्फ्युजन हुने ठाउँ नै छैन नि। एउटा क्वेसन लेखेँ त, एउटा क्वेसन लेखेँ, कतिको मिलाउँछ एकचोटि चेक गर्न मन लाग्यो प्लिज। याद गरेर एउटा क्वेसन लेखेँ मैले, अलिकता कन्सेप्चुअल टाइपको क्वेसन दिएँ है त मैले। ल अलिकता मैले कन्सेप्चुअल टाइपको क्वेसन दिएँ। When azimuthal quantum number, when azimuthal quantum number, where azimuthal quantum number, where याद गर azimuthal quantum number has a value of L equal to 1, the shape of orbital is, the shape of orbital is, अब याद गर shape of orbital is, अब हाम्रो के हुन्छ न त याद गर है त, यदि L को भ्यालु 0 छ, L को भ्यालु 1 छ, L को भ्यालु 3 छ, L को भ्यालु के छ 4 छ भने याद गर त 1 2 3 है त, यो 1 2 3 हो। L को भ्यालु के छ 2 छ, L को भ्यालु 3 छ भने अब हेर त यो S subshell हो, यो S orbital हो, P orbital हो, D orbital हो, यो के हो रे F orbital हो, F orbital हो। क्वेसनले के भनेको छ, यदि एजिमुथल क्वान्टम नम्बर दिएको छ, एजिमुथल क्वान्टम नम्बरको भ्यालु 1 दिएको छ, L को भ्यालु 1 दिएको छ भने सेप अफ अर्बिटल कस्तो हुन्छ भनेको छ। ल तिमीलाई सजिलो छ अप्सन ए मैले लेखेर, अप्सन ए मा लेखेँ मैले याद गर कम्प्लिकेटेड भनेर लेखेँ, कम्प्लिकेटेड भनेर लेखेँ। अप्सन बी मा लेखेँ मैले स्पेरिकल्ली सिमेट्रिकल लेखेँ, स्पेरिकल्ली स्पेरिकल्ली सिमेट्रिकल लेखेँ, स्पेरिकल्ली सिमेट्रिकल लेखेँ। अर्को भनेको याद गर, मैले यहाँ के लेखेँ? अनसिमेट्रिकल लेखेँ। मैले याद गर के लेखेँ? अनसिमेट्रिकल लेखेँ, अनसिमेट्रिकल लेखेँ, अनसिमेट्रिकल लेखेँ। अप्सन डीमा मैले लेखेँ डम्बेल लेखेँ, डम्बेल लेखेँ। मैले के लेखेँ? डम्बेल लेखेँ। अब हाम्रो एन्सर के हुन्छ त प्लिज? डाउट नै छैन नि। हाम्रो एन्सर के हो? डम्बेल हो नि, होइन र? हाम्रो के हो त एन्सर के रहेछ? डम्बेल। हामीलाई थाहा छ नि एसको सेप के हुन्छ? स्पेरिकल हुन्छ। पीको सेप हेर त, एसको सेप के हुन्छ रे? एसको सेप के हुन्छ? स्पेरिकल हुन्छ। एसको सेप स्पेरिकल हुन्छ। पीको सेप के हुन्छ? डम्बेल हुन्छ, डम्बेल हुन्छ। याद गर डीको के हुन्छ? डीको के हुन्छ न त? ओके, डबल डम्बेल हुन्छ, डबल डम्बेल हुन्छ, डबल डम्बेल, डबल के हुन्छ रे? डबल डम्बेल हुन्छ। एफ को सेप के हुन्छ? कम्प्लिकेटेड हुन्छ, कम्प्लिकेटेड, कम्प्लिकेटेड हुन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यसमा हामी कति पनि कन्फ्युजन हुँदैन भने, कन्फ्युजन हुने ठाउँ नै छैन, हो कि होइन? भ्यालु अफ एल यदि 1 हो भने त त्यो के हो न त? पी सबसेल हो, हो कि होइन? पी अर्बाइटल हो। अब पी अर्बाइटलको के हुन्छ? सेप डम्बेल हुन्छ। यसमा त कुनै पनि हालतमा हेर्दा त हामी झुक्किनै भएन नि। झुक्किन्छ र हामी झुक्किँदैनौँ। यस्तै एउटा क्वेसन लेखौँ, क्वेसन लेखौँ कि नलेखौँ? ओके, मैले लेखेँ the quantum number which determines the quantum number which determines the, याद गर, the quantum number which determines the shape of orbital, determines the shape of orbital, shape of orbital is, option A मा लेखेँ मैले principal quantum number, principal quantum number, spin quantum number, spin quantum number, spin quantum number, याद गर magnetic quantum number, magnetic quantum number, magnetic quantum number, याद गर अप्सन डी मा लेखेँ मैले के बाँकी र azimuthal quantum number, azimuthal quantum number, azimuthal quantum number, azimuthal quantum number. अब हेर त यसमा रह त, यसमा हेर त हाम्रो एन्सर के हुन्छ? सेप आउने बित्तिकै, सेप अर्बिटलको सेप निकाल्ने भन्ने बित्तिकै it is related to the azimuthal quantum number. हाम्रो एन्सर के हुन्छ त? Azimuthal quantum number. अब याद गर हाम्रो के छ त? क्वान्टम नम्बर त के छ अरे? चारवटा छ। अब कुन कुन क्वान्टम नम्बरले याद गर कुन कुनले हेर त के के डिटरमाइन गर्छ त्यो सिकाउन खोज्दैछु। मैले के लेखेँ भने स्पेसल पोइन्ट भनेर लेखेँ, स्पेसल पोइन्ट भनेर लेखेँ। तिमीलाई के थाहा हुन पर्यो भने हेर त मैले यसै लेखेँ एकदमै सजिलो होस् भनेर। फोर क्वान्टम नम्बरले के के हेर त के के डिस्क्राइब गर्छ त?
फोर क्वान्टम नम्बरले, फोर क्वान्टम नम्बरले के के डिस्क्राइब गर्छ भन त? Four quantum number completely, four quantum number completely describe the, completely, four quantum number completely describe the, completely याद गर, डिस्क्राइब the, यसले के के हेर त डिस्क्राइब गर्छ। याद गर, एउटा त पोजिसन अफ इलेक्ट्रोन, सर्टकटमा लेखे पोजिसन अफ, फेरि पोस्टुलेट भन्न आउने तिमीलाई, position of electron, position of electron in an atom, in an atom by defining its, by defining its principal energy level, by its principal energy level, principal energy level, okay, small n। याद गर, यसले केसको बारेमा पनि एक्सप्लेन गर्छ फोर क्वान्टम नम्बरले। ओके, सबले हेर त केसको बारेमा, सब इनर्जी लेभल अर्थात् सब लेभल भनौँ न, सब लेभल, सब सेल भनेको। ओरिएन्टेसन अफ अर्बिटलको बारेमा पनि यसले एक्सप्लेन गर्छ, भोलिको लेक्चरमा सिकाउने छु त्यो। Orientation of orbital, orientation of orbital सके होइन, यो हाम्रो क्वान्टम नम्बर सके होइन, धेरै छ नि त यो त। Orientation of orbital, orientation of अर्बिटलको बारेमा एक्सप्लेन गर्छ। यसले याद गरेर डिरेक्सन अफ स्पिनको बारेमा पनि के गर्छ, एक्सप्लेन गर्छ। डिरेक्सन अफ याद गर स्पिन, डिरेक्सन अफ स्पिनको बारेमा पनि के गर्छ, एक्सप्लेन गर्छ। क्वान्टम नम्बरले के के कुराको एक्सप्लेन गर्दछ भने इलेक्ट्रोनको पोजिसनको एक्सप्लेन गर्दछ, सब लेभलको एक्सप्लेन हेर्दा के गर्दछ भने त डिस्क्राइब गर्दछ, अर्बिटलको ओरिएन्टेसन र स्पिनको डिरेक्सनको बारेमा पनि यसले राम्रोसँग के गर्दछ भने त एक्सप्लेन गर्दछ। अब म्याग्नेटिक क्वान्टम नम्बरले हो, फेरि याद गरे त, म्याग्नेटिक क्वान्टम नम्बरले अर्बिटलको ओरिएन्टेसन डिस्क्राइब गर्छ, स्पिन क्वान्टम नम्बरले इलेक्ट्रोनको स्पिनको डिस्क्राइब गर्छ। याद गर, अब सेपको डिस्क्राइब गर्छ एजिमुथल क्वान्टम नम्बरले। अर्को तिमीले याद गर्न पर्ने कुरा भनेको के छ भनेदेखि हेर त, यो इलेक्ट्रोनको पोजिसन डिटरमाइन गर्ने काम चाहिँ कसले गर्छ, प्रिन्सिपल क्वान्टम नम्बरले गर्छ। यति कुरा चाहिँ बुझ्नै पर्यो। हेर त, आजको लेक्चर यहाँसम्म कतिको बुझ्यौ भने त तिमीहरूले आजको लेक्चर कतिको बुझेको छौ? मजाले बुझ्यौ? मैले के गर्दैछु, स्लाइड देखाउँदैछु है। यहाँबाट फटाफट स्क्रिनसट गर प्लिज, बहुत इम्पोर्टेन्ट छ यो क्वान्टम नम्बर। लास्ट वाला भन्नु न भनेको छौ। याद गर, स्पिन क्वान्टम नम्बरले जहिले पनि इलेक्ट्रोनको स्पिनको बारेमा के गर्छ, एक्सप्लेन गर्छ। याद गर, यो याद गर, स्पिन क्वान्टम नम्बरले स्पिन एङ्गुलर मोमेन्टमको के गर्छ, रिप्रेजेन्टेसन गर्छ। कसरी गर्छ भनेर फर्मुलाबाट मैले के गर्नेछु, भोलिको लेक्चरमा डिस्कसन गर्नेछु यसको बारेमा। यो क्वान्टम नम्बर अलिकति गाह्रो छ, त्यही भएर अलिकति मैले के गरेको छु, ढिलो सिकाइराखेको छु है। यहाँबाट धेरै क्वेसनहरू आउँछ। भोलि हामीले हेर त दुईटा क्वान्टम नम्बर सकाएर हेर त यसको सबै क्वेसनहरू डिस्कसन गर्नेछौँ। कतिको इफेक्टिभ भयो आज क्लास मलाई भन त प्लिज। स्क्रिनिङ इफेक्ट भनेर थाहा छैन तिमीहरूलाई? इनर सेलमा भएको इलेक्ट्रोन र आउटर सेलमा भएको इलेक्ट्रोनको रिपल्सनलाई स्क्रिनिङ इफेक्ट अथवा हामीले के भन्छौँ भने त सिल्डिङ इफेक्ट भन्छौँ। मैले के भनेको छु? आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोन र इनर सेलमा भएको इलेक्ट्रोनको रिपल्सनलाई स्क्रिनिङ इफेक्ट अथवा हामीले के भन्छौँ भन त सिल्डिङ इफेक्ट भन्छौँ। बुझ्यौ? स्क्रिनिङ इफेक्टको मिनिङ बुझ्यौ? ल, आजको लेक्चर इन्ड गर्छु है त। Okay, thank you class. Have a good time. Stay safe. Bye bye. Good night to all.